याद छैन? तिमी लड्यौ हैन? मैले तिमीलाई छोडेँ, तिमी परेबाट लड्यौ हैन? तिमीलाई याद छ लडेको?
त्यस्तो याद छैन।
छैन। तिमीलाई केले पक्रेको याद छ? तिमीलाई मैले उठ्नु भन्थेँ, तिमीलाई एकदम पक्रिरहेको थियो नि मुखबाट।
पक्रिरहेको।
त्यो मान्छे देख्यौ? देखेनौ? केले पक्रेको थियो जस्तो लाग्यो तिमीलाई? मुनिबाट तानिरहेको थियो होइन? पुरै तानिरहेको थियो होइन? जब मैले तिमीलाई लास्टमा उठ्ने आज्ञा भने अनि त्यस पछाडि तिमीलाई जब उठ्ने आज्ञा गर्दा के गर्यो त्यसले? छोडो। हालेलुया। यो को? येशू। हालेलुया। यो नानीलाई परमेश्वरले चाहिँ निको पार्नुभयो। आमेन। तिमीलाई थाहा भयो डङ्किनीको कस्तो शक्ति रहेछ? तिमी हिन्दूबाट हो कि क्रिस्चियन हो कि बुद्धिस्ट हो, मुस्लिम हो? हिन्दू होइन? हेर्नु, यी हिन्दू छोरी हुन्। यिनले यो चर्च यतिको थियो भन्दा अगाडि यहाँ आउने कुरा थियो? थिएन। तर हेर्नुहोस् परमेश्वरको महिमा, एक दिन म मेरो आफन्त मरिरहेको ठाउँमा म जाँदा यिनको घरको परिवारलाई मैले देखेँ। यहाँ देख्दाखेरि अनि मलाई आश्चर्य लाग्यो। मैले भने आउनु तपाईँहरू। आएँ, तर मैले सोचेको थिएँ उहाँ आउनुहुन्छ भनेर सोचेको थिइनँ, तर पवित्र आत्माले उहाँलाई ल्याउनु भयो। आमेन। यो को? येशू। आजबाट तिमीलाई थाहा छ तिमीलाई कस्तो कस्तो बिमारबाट तिमीलाई दुष्ट आत्माले ग्रस्त बनाएको थाहा थियो? थाहा थिएन नि, तर आज थाहा पायौ। तिमीलाई पुरै जन्जिरबाट तानेको थियो। तिम्रो घरमा अन्धकार ल्याउने, आमालाई बिमारी बनाउने, बाउलाई बिमारी बनाउने, दिदीबहिनीलाई बिमारी बनाउने सबै डङ्किनी बनाउने, बुझ्यौ? तर आजबाट